चल्नु छोड्यो, मर्छु होला अब। मलाई ढिलो हुन्छ र भात पकाउनु। मसिनको सबै मसिनो हुने फेरि के पछि हुने। यो सुकुल चारो कि घाँस हो कि?
भर्ना गर्नु हिँडेको नि हौ। कहिले कहिले जिन्दगानीमा।
जिन्दगानीको जोखिम यस्तोहरू झरी परेको परेकै।
जाउले लगाएको गेन्ठुने फुल त पछि आउनु पऱ्यो।
झरी पनि सजिलो अरे रोक्नु पर्ने कहिले रोक्नु पर्ने के भएको दिन पनि छ।
मरि मरिआएको नि गेन्ठुने फुल एक दुई थुङ्गा।
छोरी चेली आउँदैछ भने पानी पनि परेको होला। साँच्चै नै होला।
अँ लो कोसेली पनि हेर्नु त।
बस्ने मान्छे दाजुले नि चारो चारो छ खै। के खाइसक्यो यहाँ पर 5 दिन भइसक्यो गाईहरू बसेको। यतै बसिन्छ त्यतै। म त चिन्दिनँ त मान्छेको बस्नु कस्तो छ को। कालो त्यसो मान्छे होइन होला।
होइन रहेछ।
ऊ पर छ अहिले ऊ।
हाम्रो घर त के यहाँ अरू जब तल मकै कति मुलाउँथ्यो।
बुढीकै चारो ल्याउँछ मान्छे यस्तो।
हिउँ परेको छैन। पानी पर्छ त।
चारो पनि सर्ने यस्तो हुँदो रहेछ।
अहिले त तर हिउँ राम्रो हुन्छ है।
हो त
बिहान चारो सकेर धान उठाउँछ।
जङ्गली नै हो म अनि अब जङ्गलमै बस्छु।
बङ्गालीमा नाम को त?
बरु खुट्टा पनि नभाँचो, पैसा पनि नदियोस् मलाई चाहिँ। मनपर्छ आफू चाहिँ के पो नहुने ठिक काम हो। ठुलो बारे
खोलाबाट टाट्ने
अब कहिले
त्यो जग थाप्न जग खै म थाप्छु। यस्तै माइली
ऊ गयो छाता।
छाता तैँले महँगो पराउँछ हावाले
सन्तानले सङ्केत अझै मान्छ भएर पाएको त।
हुन्छ नि त, अब यसो के के खाउँ होइन अब खानेकुराहरू।
सन्चा नै ठिक फेरि मान्छ भएर बाउमाथि घर जाऊ है भन्ने।
बल्ल बल्ल अब छोटकेलीहरू आउनुभयो, खानुपर्छ क्या होइन त बहिनी हो।
हुरी चली आउँछ पाली।
ठिक छ, अब बस्नुहोस् होइन, गफहरू गर्नुहोस् अब।
त सास पनि जाँदैन, काम गर्नु पनि सकिँदैन, खै के गर्नु।
अनि
के गरी खाने?
त्यस्तै चेली हो, के गरेर ल हामी धनी हो मान्छे, हामी धनी हो नि, हाम्रो हात खुट्टा भाँचेको छैन होइन त बहिनीहरू।
धनी कता हो कता? छैन। हो त्यो टिकाएर दाजु भन्नुभएको।
अनि त्यसरी नै अब यसो
हात खुट्टा नै हाम्रो धन सम्पत्ति हो।
माइली माइती सबै सम्पूर्णलाई गफहरू गरेका छौँ होइन।
जस्तै नसुन्ने
अब
है खुट्टा पो भाउजूको चाहिँ।
अब कसो धनुको यस्तोमा अब डामकै मरिन्छ र।
हामी मेरो उहिले हाम्रो सानोमा पुरा घुम चाहिँ उडेको उडेको थियौँ, एकछिनै ननिकल्ने नदिने पानीले।
घुम्थ्यो उहिले त। अनि
बहिनी हो, त्यो कसो गएको छ त्यहाँ यसो माथिल्लोतिर खबर यसो भनिदिनुहोस् न भनेको के मैले चाहिँ।
हामी भनिदिन्छौँ न त्यो त, म भनिदिन्छु। हुन्छ।
सबै वस्तु त्यस्तै हो। मेरो गोदमा पसेर सबै घाँसहरू खाइदिएछ, त्यो पनि त खाने जात हो, खायो ठिकैको हो।
यहाँ पनि पसेछ नि।
भोक लाग्यो खाइ धर्मै हुन्छ।
अनि त्यसरी कुरो त्यस्तो हो। यो जुगा यसो जुगा कुरो त्यस्तो हो के। अनि र कसो गयो त्यो पत्ता लगाउन सकिनँ।
यो मान्छेलाई तातो पानी सुँघिदिनु भनेर नि खोइ केही पनि खानु हुन्न रहेछ, केही पनि छैन।
हुन्छ।
भात खान्छ नि अब
त्यो त थिएन कि
खै
खोजिलो त हुन्छ र।
खोजी ल्याउँदा हुन्छ त।
सोधिनौँ पनि हामी त। त्यो
काटी त हाल्यो अनि फोनै।
जेठी हतार थियो त नि।
मन्दासकोमा थियो भने थियो।
भएको रहेछ। मेरो त अनि उहिले उहिले सात
सुतीको कापड त्यो भनिन्छ यहाँ।
अरूहरूको एक महिना पनि बनाउँदैछैन मोबाइलहरू, मेरो त खपेको त पुरानो मोबाइल। भोलि पनि नचिनेको भने कहाँ पऱ्यो, को बोल्नु भएको, कसलाई खोज्नु भएको भन्छु म चाहिँ। त्यसै त भन्नु पऱ्यो त, को हो भन्यो भने त
त्यो त।
औषधि पनि धेरै नगर्नु बिचमा।
जान्न भनेको दाजु हिँड किन भन, म त बेसरी सोला हानेर त्यो औषधि लगाएको त
त्यो त पोलेको हो औषधिले।
अस्ति उता झरेको चाहिँ निस्किगएछ बालकले उता बाटो।
घाउ भए पो।
भित्र नसा बिग्रेको छ।
म त कि अमला कि जेठी जस्तो लाग्यो, भरे चाहिँ जेठीको स्वर सुने, यहाँदेखि त्यहाँ बोल्दै थियो, म चाहिँ यहीँ थिएँ। अनि दारुबाट खाने चाउमा
कसले उसले छान न।
धेरै ऊ पनि खानु हुँदैन अरे, चिनी पनि धेरै खानु हुँदैन अरे, के रोग लाग्छ अरे।
अलिअलि मात्रै दिने चिनी रोग लाग्छ र।
अस्ति पठाइदिएको रहेछ, एक दिन खाएको त पखाला चलेर जमुनाले अस्ति पठाइदिएको रहेछ, म त अझै
लौ
म त यस्ता त गुन्डु कति भएछ खान्छु।
खाएको।
साथी जस्तो फक फक।
केहीले पनि फाप्दैन क्या यो जाँड रक्सी पनि बरु नखाँदा हुने होला आनन्दै।
दुई मुखसम्म त मिठो भोलि हुन्छ। साइलोले अब आमा जहाँसे छोरो भने ऐठन पनि पर्दैन रहेछ। जहाँसे खानु भने ऐठन परिहाल्छु। अस्ति एक खानु नपाएको त ऐठन पऱ्यो। रक्सी खाएर सुन्दै ऐठन पर्दैन, केही पनि पर्दैन।
दुःख बरु
अहिले त मिनुले पर्खिन्छ रातभरि हिजो औँसीसँग।
त्यही शुद्ध हुन्छ।
म त अझ खाएर चाहिँ यसै तल्ले भन्छु मैले।
म चाहिँ अघि राति सिममा नि माइली नि,
नातिनी
हजुर,
म त अघि राति पुरा भूतले खेदेर म
चाहिँ
त्यो चाहिँ के नि त्यस्तो
हेर्नु भएको, नातिनी हेर्नु जानुभएको?
भैँसीले खेदेर म चाहिँ
गएको अस्ति नै
म त त्यो
माथि
शनि नाकमा बिमारी छ, उहाँ घोपामा लगेको छ।
धर्ममा पस्नु रहेछ धर्म मेरो पित्र त्यत्रो छ छैन।
खेम्चोङको चाहिँ सोधेको,
खेम्चोको त छैन हौ, सासू पहिला गएको अरे, ससुरा चाहिँ
खेम्चोङको चाहिँ सोधेको कि परको त ढुङ्गी मरेको।
त्यो ठुलो मिसा चाहिँ दाजु चाहिँ ऊ बुवा चाहिँ बुवा चाहिँ उमा खट्टु हुन्छ, छा खट्टु खाएछ।
होला
आज पाहुना आएको भनेर भरे।
धानी धानी हुने त्यहीँ छ बिचमा किनेको खोइ आमा उतै बस्छ अरे। म पानी खाएको नि यत्रो पानी उम्लिराखेको देखेको छैन।
तातो पानी।
आज चाहिँ मुख पनि धोएको छैन होला है, भर्खर चिसो लाग्छ, मुखै धुँदै छुइनँ।
मलाई त
म त मौसमदेखि लडेको, त्यतिखेर मुख पनि धुन्न, भात पनि खान्न, खुट्टा पनि धुन्न।
म त भात त खान्छु।
जान्न म त अस्ति काबु भएको ठाउँ छ बापु।
अब बिहान गर्नुभएको छ, बिहान म
तिनचोटि फोन गर्नु लागेको।
मोबाइल बोक्दिनँ अनि।
रिस उठेर पसिना पनि
छोरा छ, अहिले चाहिँ बोक्नु थालेको।
म पनि फोन त बोक्दिनँ, पानीले भिज्छ।
गरौँ न गरौँ फोन पनि हाम्रो त के हलुङ त हुन्छ यस्तो।
बिग्रिन्छ भनेर।
जति कोदाली हान्छ त्यति ठ्याक ठ्याक मेरो मोबाइल हुँदै थियो अस्ति मकरी कोदाली।
भयो, मेरो पनि त्यसै फुटै पठाएको।
म सुताउँछु।
घाम लाग्ने, भोलि जानु पर्यो नभए नजानु पर्यो।
आफै जान्थेँ, धामी छैन अरे, घरतिर छ।
ए धामी छैन।
म चाहिँ गाई झार्नु पर्यो भनेर।
दर्जा सोधेको हिजो छैन भने।
म सक्दिनँ, सक्दैन अरे कि भाउजू।
म त जान्थेँ नि।
नभए जाउँ न, नभए जान्न।
म त जान्न। के जान्छु, को धान बेगर को चाहिँ?
नागी घुम्नु नि।
सक्दैन।
म त नागी पनि घुम्दिनँ।